आज हामी मङ्सिर 9 गते कुराकानी गर्दैछौँ। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले तयार गरेको निर्वाचनको कार्यक्रम अनुसार मङ्सिर 10 गतेसम्मका लागि निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने गरी अवधि तोकिएको थियो। यो अवधि मङ्सिर 1 गतेदेखि 10 दिनसम्म, मङ्सिर 10 गतेसम्मका लागि तोकिएकोमा आज 9 गते यति बेलासम्ममा 68वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसकेको अवस्था छ। हामी कहाँ दर्ता कायम भएका दलहरूको सङ्ख्या आजका मितिमा 132 हो। भोलि बेलुका कार्यालय समयसम्म यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय बाँकी छ। त्यो बाँकी समयमा अरू बाँकी दलहरू पनि निर्वाचन प्रयोजनका लागि दर्ता हुने र सबैले निर्वाचनमा प्रतिस्पर्धा गर्नको लागि भाग लिने अपेक्षा निर्वाचन आयोगले गरेको छ र अहिलेसम्मको सङ्ख्या चाहिँ 68 पुगेको छ। निर्वाचन आयोगले यो निर्वाचन एउटा राष्ट्रिय पर्व पनि हो। यसमा नागरिकहरूले तीन तरिकाले सहभागिता जनाउने अवस्था रहन्छ। दल खोलेर दलको रूपमा अथवा सञ्चालित दलहरूबाट, पहिले दर्ता भएका दलहरूबाट दलको रूपमा, उम्मेद्वारको रूपमा र मतदाताको रूपमा। त्यो बाहेक मिडियाकर्मी अथवा अन्यले सहयोग गर्ने कुरा त छँदैछ, तर पनि निर्वाचनमा आफै सहभागी हुने चाहिँ मूलत तीन तरिकाले हो र यो कार्यमा सबैको सहभागिता हुन्छ भन्ने कुरामा आयोगले पहिलेदेखि नै विश्वास राखिराखेको थियो। सोही अनुसार दलहरू दर्ता हुने सङ्ख्या थपिँदैछ र यहाँले उल्लेख गर्नुभए अनुसार विभिन्न दलहरू उहाँहरूले हिजोसम्म निर्वाचनमा भाग लिने नलिने विषयमा तपाईँहरूले निर्वाचन आयोग त स्पष्ट थियो सबै दलहरू आउनुहुन्छ भन्ने कुरामा, तर खास गरी तपाईँहरूले जिज्ञासा व्यक्त गर्ने गर्नुहुन्थ्यो, उहाँहरू सबै आइरहनु भएको छ। त्यो हिसाबले सबैको सहभागिता हुन्छ र यहाँ निर्वाचन आयोगसँग अथवा नेपाल सरकारले स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरा हिजोदेखि पनि प्रतिबद्ध थियो, आज पनि प्रतिबद्ध छ र भोलि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी छँदैछ र सबै उम्मेदवार, सबै राजनीतिक दलले निर्भयपूर्वक मतदातासँग मत माग्न जाने र आफ्ना कुराहरू, घोषणापत्र, नीति, कार्यक्रम, विचारहरू राख्न सक्ने र मतदाताले पनि मतदान गर्ने बेलामा कुनै कुराको दबाव र प्रभावमा नपरिकन आफूलाई मन लागेको उम्मेदवारलाई स्वतन्त्रपूर्वक मतदान गर्ने वातावरण सिर्जना गर्नको लागि जुन आयोगले पहिलेदेखि काम गरिराखेको छ, सबैको सहभागिताले त्यसलाई थप सुनिश्चित गर्नेछ, एउटा अनुकूल वातावरण तयार गर्नेछ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
यो विदेशमा
यो विषय छलफलमा रहेको कुरा सत्य हो। विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्न पाउने विषयमा निर्वाचन आयोगले पनि धेरै पहिलादेखि नै यस सम्बन्धी कानुन तर्जुमा गरेर त्यसलाई पास गर्ने प्रक्रिया अगाडि बढाएको कुरामा यहाँहरू सबै जानकार नै हुनुहुन्छ। त्यो हिसाबले अहिले पनि यो गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा विभिन्न चरणमा छलफल भएका छन्। तर पनि यो विषय अब कानुन आउने प्रक्रियामै रहेको हुनाले बाँकी कुराहरू चाहिँ त्यो निश्चित भएपछि, कानुनी ढाँचा तय भएपछि मात्रै बोल्न सकेला। अहिले व्यावहारिक रूपमा अनुमानकै भरमा यो अथवा
अहिले सरकारको हातमा छ त्यो चाहिँ आए
कानुन आउनु बाँकी रहेको हुनाले कानुन नआइकन यो विषयमा बोल्नु चाहिँ अलि हतार हुन्छ। आयोगले निर्वाचन प्रयोजनका लागि जुन बजेट अनुमान गरेर नेपाल सरकार अर्थ मन्त्रालयमा बजेट माग गरेर पठाएको थियो, त्यसमा यहाँले भन्नुभयो जस्तै अर्थ मन्त्रालयको तर्फबाट 4 अरब 96 करोड बजेटको स्रोत सुनिश्चितता प्राप्त भएको छ।
7 अरब।
त्यसलाई बाँडफाँड गरेर आयोगले त्यसलाई उपयोग गर्नेछ र त्यो गर्दै गर्दा यो बजेट थोरै आयो कि धेरै आयो भन्ने प्रश्नहरू पनि यहाँ हामीलाई आउने गर्छन्। हामीले यसलाई थोरै अथवा धेरै भन्ने अर्थमा व्याख्या गरेका छैनौँ। जस्तो निर्वाचन आयोगमा आएको बजेट पनि योभन्दा अघिल्लो निर्वाचनमा निर्वाचन आयोगले खर्च नभएको बजेट नेपाल सरकारलाई उल्लेख्य मात्रामा फिर्ता गरेको थियो। भनेको यहाँ पनि कानुन बमोजिमै खर्च हुने हो, कानुनभन्दा बाहिर गएर खर्च हुँदैन। त्यो हिसाबले धेरै बजेट आएको भए पनि कतिपय शीर्षकमा खर्च नभएको बजेट फिर्ता हुन्थ्यो। अहिले आएको बजेटले पुगेन भने हामी थप बजेट माग्छौँ। यो जसो गरे पनि एउटै हो। र सारमा भन्दाखेरि निर्वाचनका लागि चाहिने स्रोत साधन र जनशक्तिको अभाव नहुने कुरा नेपाल सरकारको तर्फबाट व्यक्त भएको हिसाबले हामीले त्यसैलाई आधार मानेर त्यसको कार्ययोजना बनाउने, कार्यान्वयन गर्ने लगायतका कुराहरू गर्ने गरेका छौँ। अब कतिपय कन्टिन्जेन्सी बजेट पनि हुन्छ। उदाहरणको लागि त्यो निर्वाचन गर्दाखेरि आउने आकस्मिक खर्चहरू पनि त्यसका लागि कतिपय केसमा थप बजेट पनि आवश्यक हुनसक्छ। त्यो अहिले हामीसित छ भने हामी अहिलेको खपबाट खर्च गर्छौँ, छैन भने थप मागेर खर्च गर्छौँ। निर्वाचनका लागि बजेटको कमी नहुने वातावरण सिर्जना गर्नु मुख्य कुरा हो। त्यही अनुसार काम भइरहेको